हिजो शनिबारको दिनमा चलचित्र एक्टर टेक वानलाई मैले हलमा गएर हेरेर आएँ। चलचित्र साँच्चै नै मलाई कस्तो लाग्यो त? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, चलचित्रभित्र रहेका नराम्रा पक्षहरू के के छन्, दुधका दुध पानीका पानी रिभ्यू दिन गइरहेको छु। सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्टर टेक वानले बक्स अफिसमा दोस्रो दिन पार गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। चलचित्रले आज तेस्रो दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, साँच्चै नै एक्टर टेक वान प्रदीप खड्काले धमाका मचाउन सकेका छन् कि छैनन् त? शुक्रबारको दिनमा चलचित्रले कतिको धमाका मचायो, हिजो शनिबारको दिनमा कतिको बबाल धमाका मचाउन सफल भयो र आज आइतबारको दिनमा चलचित्रले कतिको धमाका मचाउला, बक्स अफिसमा कति कमाउला, एडभान्स बुकिङको भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। विशेष गरी यो चलचित्रको एकदमै बब्बाल रिभ्यू गर्नेछु र चलचित्रको आजको दिनको एडभान्स बुकिङको भिडियो मैले तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई सुरु गर्नभन्दा अगाडि कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। राजन भूषालको निर्देशनमा तयार भएको चलचित्र एक्टर टेक वानमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र हिजोको दिनमा मात्रै यो चलचित्रलाई मैले हलमा गएर हेरेर आएँ। हेरेर आइसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, पैसा वसुल फिल्म छ है। र विशेष गरी प्रदीप खड्काको अभिनयले तपाईको दिमाग हल्लाउन सक्छ। नेपालमा जस्तो सुकै अभिनय गर्न सक्ने कलाकार प्रदीप खड्का पनि रहेछन् है भनेर तपाईको मनमा एउटा छाप पर्न सक्छ। त्यसै गरी फिल्ममा राजवल्लभ कोइरालाको इन्ट्री पनि धमाकेदार देखिएको छ है। 10 वर्षपछि राजवल्लभले एउटा भिलेनमा चाहिँ धमाका इन्ट्री मारे भन्दा पनि फरक नपर्ला। उनको अभिनय जबरजस्त छ, उनको रोल पनि एकदमै बब्बाल छ। र हिरोइनहरू दिव्या रायमाझी र आना शर्माको अभिनय पनि ठिकठाकै छ। उनीहरूको अभिनय एकदमै बब्बाल पनि होइन, एकदमै नराम्रो पनि होइन, ठिकठाकै छ। तर एकदमै बबाल भनेर कसको अभिनयलाई भन्न सकिन्छ भन्दा प्रदीप खड्का अनि राजवल्लभ कोइरालाको। र चलचित्रको कथावस्तुकै बारेमा चर्चा गर्ने हो भने पनि एकदमै बब्बाल तरिकाले चलचित्रको प्रस्तुतिकरण गरिएको छ कि। र चलचित्रको कथावस्तु त त्यति नौलो त होइन, तर पनि यो चलचित्रलाई जुन प्रस्तुतिकरण गर्ने तरिका छ नि बब्बाल छ र चलचित्रलाई दर्शकहरूले एकदमै मन पराउँछन् हलमा हेर्ने बेलामा। र विशेष गरी चलचित्रभित्र रहेको राम्रो पक्ष के हो भन्दा चलचित्रभित्र चट्ट तपाईँले सबै कुरा भेट्नुहुन्छ कि कमेडी छ होइन, लभ स्टोरी छ होइन, अब पारिवारिक कुराहरू पनि त्यसमा मिसाइएको छ, एक्सन छ, हर कुराहरूले चाहिँ चलचित्र एकदमै पर्फेक्ट बनेको छ कि। त्यसैले पनि यो चलचित्र हेर्दा होइन एकदमै मजा आउँछ। र चलचित्रभित्र रहेको सबैभन्दा राम्रो पक्ष भनेको क्लाइमेक्स हो कि। क्लाइमेक्सले गर्दाखेरि यो चलचित्र यति बबाल बनेको छ कि, यति बबाल बनेको छ कि चलचित्र सुरु सुरुमा हेर्दाखेरि तपाईँलाई अलिकति बोर लागे तापनि क्लाइमेक्सले तपाईँलाई एकदमै चित्त बुझ्दो एन्सर पाउनुहुन्छ कि यो फिल्म एकदमै दामी छ भन्नुहुन्छ कि क्लाइमेक्स हेरिसकेपछि। त्यसैले पनि समग्रमा फिल्म राम्रो छ। फेरि एकदम 100% पर्फेक्ट फिल्म हो भनेर भन्न पनि सकिन्न होइन। चलचित्रभित्र केही कमी कमजोरीहरू पनि रहेका छन्, जस्तो कथावस्तुहरू होइन, कुन चाहिँ कथावस्तुलाई अगाडि देखाउने, कुन चाहिँ कथावस्तुलाई पछाडि देखाउने होइन, अब त्यो कुरा अलिकति मिलाएर गर्न नजानेको हो कि जस्तो पनि देखिएको छ होइन। र विशेष गरी यो चलचित्रको गीत सङ्गीतहरू पनि एकदमै बबाल छैन है। बीजीएम बबाल छ तर गीतहरू अलिक बबाल छैन। गीत आउने बेलामा तपाईँलाई अल्छी लाग्न सक्छ र फिल्म सुरु हुने बित्तिकै 10 मिनट जति अलिकति बोर लाग्न सक्छ तपाईँलाई होइन। त्यसपछि फेरि बिस्तारै बिस्तारै तपाईँ स्टोरीमा कनेक्ट भइसकेपछि फिल्म बबाल लाग्छ तपाईँलाई अन्तिमसम्म। जे होस्, समग्रमा भन्नुपर्दा यतिको चलचित्र बक्स अफिसमा सफल हुने चलचित्र चाहिँ हो। यतिको चलचित्र बक्स अफिसमा हिट हुनुपर्छ। अब चलचित्रले यस हिटको बाटोतर्फ अलिकति अगाडि पनि लम्किसकेको छ है। रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा चलचित्रको बक्स अफिस कलेक्सन अलिकति कमजोर भए तापनि हिजो शनिबारको दिनमा यो चलचित्रले आफ्नो पावर चाहिँ देखाएको छ है। हिजो शनिबारको दिनमा चलचित्रले धमाका मचाएको छ र विशेष गरी यो चलचित्रको अब परीक्षाको दिन चाहिँ आज आइतबारको दिनमा हुनेछ। चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा करिब 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने रिलिजको दोस्रो दिन शनिबारको दिनमा चाहिँ अलिकति राम्रो कमाइ गरेको छ है र जम्प पनि मारेको छ। दर्शकहरूले साथ र सपोर्ट पनि दिइरहेका छन्। मैले भनेको थिएँ यो चलचित्र वर्ड अफ माउथले चल्ने चलचित्र हो, यसलाई चाहिँ दर्शकहरूले मन पराएका छन्। मतलब अब के हो भन्दा धमाका त आज पनि ठुलै हुन्छ। त्यसैले पनि हिजोको दिनमा चलचित्रले कम्तीमा पनि 35 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र शुक्रबार र शनिबार गरेर दुई दिनमा चलचित्रले 50 देखि 55 लाखसम्मको कमाइ गरेको अनुमान लगाएको छ। र आज आइतबारको दिनमा चलचित्रले कतिको कमाउला त, के छ त एडभान्स बुकिङको अवस्था तपाईहरुको मनमा लागिरहेको होला। मैले चाहिँ तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा आज आइतबारको दिनमा चलचित्र एक्टर टेक वानको एडभान्स बुकिङको अवस्था कस्तो छ भिडियो देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। एक्टर टेक वान आज 2 तारिकको दिनमा हेरौँ भक्तपुरमा कस्तो छ। हेर्नुहोस्, एडभान्स बुकिङ आजको दिउँसो 3 बजेको, बेलुकी 6 बजेको अलिअलि छ। छाया सेन्टरमा हेरौँ, खासै देखिएको छैन, खासै धेरै चाहिँ देख्न सकिने अवस्था देखिएको छैन। हेरौँ त्यही पनि है। अब आज आइतबार भएर नि होला चलचित्रको बुकिङ नै छैन। हेर्नुहोस् त, ल हेर्नुहोस्, खै त सिटी स्क्वायरतिर पनि छैन, बुकिङ छैन। सिभिल मलतिर अलिअलि सुरुमा देखियो, नत्र बुकिङ छैन। दरबार सिनेम्याक्समा छैन, बुकिङै छैन। विराटनगरतिर हेरौँ है त, विराटनगरतिर कस्तो छ। यो फिल्मले दुईटा सो पाएको रहेछ, 3 बजेको चाहिँ छैन बुकिङ, 6 बजेको पनि छैन दिउँसोको। ल हेर्नुहोस्, बुकिङै छैन। चलचित्रलाई अलिकति लोद्दर चाहिँ लागेकै हो कि। 12 बजेको हेरौँ है त, बुटोलतिर कस्तो छ, खासै देखिएन है, दिउँसोको पनि छैन, बेलुकीतिरको पनि छैन। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा कस्तो छ। नेपालगञ्जमा 3वटा सो पाएको रहेछ, दिउँसोको 12 बजेको छैन, दिउँसोको 3:30 को छैन, बेलुका 6:30 को पनि छैन। नारायणघाटतिर हेरौँ है त, नारायणघाटतिर कस्तो छ। नारायणघाटतिर पनि त्यस्तो बवाल देख्न सकिएन है। ल हेर्नुहोस् त, नारायणघाटतिर पनि खासै बुकिङ चाहिँ देखेन। अब आज सार्वजनिक बिदा पनि छैन, त्यही भएर पनि होला। हिजोसम्म त राम्रो थियो है, हिजोको दिनमा राम्रो गरेको हो। बिर्तामोडतिर के छ अवस्था? बिर्तामोडमा पनि छैन, 3वटा सो त पाएको रहेछ तर बुकिङ नै छैन कि, बुकिङ नै देख्न सकिएन। दमौली हेरौँ है त, दमौलीमा कस्तो छ। दमौलीमा पनि दुईवटा सो पाएको रहेछ तर बुकिङ छैन। हेर्नुहोस् त, बुकिङ नै छैन फिल्मको। इटहरीतिर कस्तो छ? 3वटा सो पाएको रहेछ, 12:15 को एउटा बुकिङ छैन, 3:15 को एउटा बुकिङ छैन, 6:15 को अर्को बुकिङ छैन, 3वटा सोमा बुकिङ छैन। वीरगञ्जको कस्तो छ हेर्नुहोस् है, 1:30 को एउटा, 5 बजेको एउटा बुकिङ छैन, बुकिङै देख्न सकिएन। अब हेरौँ पोखराको के छ, पोखरामा चाहिँ कस्तो गरेको छ। पोखरामा पनि 3वटा सो रहेछ तर बुकिङ छैन, 3:15 को अर्को, 6:30 को एउटा, तर बुकिङ छैन। बुकिङ त कस्तो, किन बुकिङ नै देख्न सकिएन के। अब हेरौँ त्यही पनि चलचित्रको एडभान्स बुकिङ नभए पनि हलमै गएर दर्शकहरूले टिकट काटेर चलचित्रलाई कतिको साथ र सपोर्ट दिन्छन् भनेर। अब आज आइतबारको दिन हो होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ, आजको दिन चलचित्रको लागि परीक्षाको दिन हुनेछ। आजको दिनमा चलचित्र सफल भयो भने पक्कै पनि एक्टर टेक वान सफल हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। अब आजको दिनले चलचित्रको भविष्य निर्धारण गर्नेछ। यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्टर टेक वान हलमा गएर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त चलचित्र? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।